Hello everyone, happy Dashain. स्वदेश तथा विदेशमा रहनुभएका मेरा दाजुभाइ दिदीबहिनी, आफन्ती साथीभाइहरू सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना। Hello everyone, welcome to my channel. Happy Dashain all of you. आज म यहाँहरूमाझ खसीको पककु कसरी बनाउने भन्ने रेसिपी सेयर गर्न जाँदैछु। ल सुरु गरौँ है त। मैले यहाँ एउटा भाँडोमा 1.5 केजी खसीको मासु लिएको छु। मैले यसमा 1.5 चम्चा बेसार हालेँ, स्वाद अनुसार नुन हाल्ने, गरम मसला 1 चम्चा, चिल्ली फ्लेक्स 1 चम्चा हाल्ने, जिरा धनियाँको पाउडर 1 चम्चा हाल्ने, 5-6 चम्चा तोरीको तेल हाल्ने र मैले यहाँ एउटा आधा कागती लिएको छु, यसलाई निचोरेर हाल्ने। कागती चाहिँ अप्सनल हो, हाल्न मन छ भने हाल्दा हुन्छ, मन छैन भने नहाल्दा हुन्छ। अब यो मासुलाई राम्रोसँग हातले मोल्नुपर्छ। मसलाहरू मासुको भित्र भागसम्म जाओस् भन्नलाई म्यारिनेट गरेको मासु एकदमै मिठो बन्दछ। यसरी मोल्दाखेरि मैले यतिको मोलिसकेको छु। यसलाई अझै राम्रोसँग मोल्नुपर्ने हुन्छ 3-4 मिनट लगाएर। हेर्नुहोस् त, यतिको भइसक्यो। मैले मोलेको मासु राम्रो देखिएको छ। अब चाहिँ हामी यो मासुलाई म्यारिनेट गर्न छोडिदिन्छौँ, छोपेर 12 घन्टाको लागि राखिदिने। टाइम छैन भने 4-5 घन्टामै पकाउन सक्नुहुन्छ हजुरहरूले। म्यारिनेट गर्न छोडेको 12 घन्टा पनि भयो। अब म यसलाई खोल्दैछु। हेर्नुहोस् त, हाम्रो मासु यतिको भएको छ। अब यसलाई एकचोटि राम्रोसँग चलाउने। अब यसलाई एकछिन छोपेर छोडिदिने। उता आगो बाल्दैछु मैले। मैले यहाँ एउटा भाँडा बसालेँ। पककु बनाउनको लागि चाहिँ हामीलाई अलिकति मोटो भाँडा चाहिन्छ। पातलो भाँडा भयो भने छिटै डढ्छ। मैले यहाँ एउटा भाँडोमा 3-4 चम्चा तेल हालेँ, तोरीको तेल। यहाँ मैले तेजपत्ता, सुकमेल, ल्वाङ, दालचिनी, मरिच पड्काएको छु। हजुरहरूलाई प्याज पड्काउन मन छ भने पड्काउँदा हुन्छ, तर पककु चाहिँ अलिकति लामो समय राखेर खाने भएको कारणले गर्दा चाहिँ मैले पड्काइनँ मासु। अब यो मासु सबलाई त्यहाँ हालिदिने भाँडोमा। राम्रोसँग अब यसलाई चलाउने। मैले 5 मिनट पछि चाहिँ फेरि खोलेर चलाएँ, यतिको भयो। हामीले चाहिँ यसलाई बिचबिचमा चलाइराख्नु पर्ने हुन्छ, तल नलागोस् भनेर।
राम्रोसँग छोपेर फेरि पकाउने। मैले 15 मिनटपछि खोलेँ। फेरि राम्रोसँग चलाउने, तल लाग्न नदिने यसलाई। हाम्रो पक्कु चाहिँ हामीले आधी घन्टादेखि 45 मिनट लाग्छ पकाउनको लागि। आगो चाहिँ एकदमै सानो गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो मासु अलिअलि रातो रातो देखिन थाल्यो। मासुबाट हल्का पानी पनि निस्किँदैछ। यो पानी चाहिँ हामीले सबै सुकाउनु पर्ने हुन्छ लामो समय राख्नको लागि। मैले चाहिँ यहाँ आगोभन्दा पनि बढी कोइलामा पकाएको छु। कोइलाको राप मात्र हुन्छ, डढ्दैन, मासु राम्रोसँग पाक्न पाउँछ भनेर। फेरि यसलाई राम्रोसँग चलाउने। हेर्नुहोस् त, हाम्रो मासु पुरै राम्रो देखियो, पाकिसकेर रातो भइसक्यो। पानी चाहिँ अझै सुकेको छैन, यो पानी पुरै सुकाउनु पर्ने हुन्छ। फेरि यसलाई छोपेर पकाउने 10-15 मिनटको लागि। 10-15 मिनट पनि भयो। हेर्नुहोस् त, अलिअलि तेल र बोसो निस्किरहेको छ योबाट चाहिँ। हेर्नुहोस् त, कति राम्रो देखियो यो पक्कु। रातो राम्रो देखिएको छ। हाम्रो मासु पाकेर पनि रेडी भयो। अब यो मासुलाई म निकाल्न जाँदैछु। मैले यहाँ एउटा प्लेट लिएँ र प्लेटमा यो मासु हाल्न जाँदैछु। हेर्नुहोस् त, मैले सबै मासु यो प्लेटमा हालेँ। कति राम्रो देखिएको छ। हजुरहरू पनि यसरी नै बनाएर एकचोटि ट्राई गर्नुहोला घरमा। यो मासु चाहिँ हजुरहरूले 3-4 महिना फ्रिजमा स्टोर गरेर राख्न सक्नुहुन्छ। Thank you.